नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। यो हो बीएस खबरको ब्रेकिङ न्युज। आजको ब्रेकिङ न्युजमा प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता र चीनमा भएको बीआरआई फ्रेमवर्कमा भएको सम्झौतामा कंग्रेसको आपत्ति तथा विभिन्न गतिविधि एवं खेल प्रसङ्गहरू प्रस्तुत हुनेछ। प्रसङ्ग प्रधानमन्त्री केपी शर्मा ओली चीनबाट स्वदेश फिर्ता भएको प्रसङ्गबाट सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले 18 महिना सरकार चलाएपछि कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने बताएका छन्। 1.5 वर्षसम्म देउवाले सरकार चलाउने र 2084 को चुनाव पनि उनैले गराउने ओलीको भनाइ छ। चीन भ्रमणबाट आज स्वदेश फर्किएका ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले प्रधानमन्त्रीको कार्यकाल कति लम्बियो भनेर प्रश्न सोधेका थिए। सो प्रश्नको जवाब दिने क्रममा ओलीले 18 महिना आफूले सरकार चलाउने बताउँदै ओलीले आफूहरूबीच चुनावसम्मको मात्र सहमति भएको बताए। चुनावमा बहुमत ल्याउने कोसिस गर्ने र बहुमत नआए सरकार गठनमा अरू विकल्पमा जाने ओलीको भनाइ छ। यसैबीच प्रधानमन्त्री ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई को समझदारीका बेलामा ऋणबारे कुनै पनि कुरा नचलेको पनि स्पष्ट पारेका छन्। त्यस्तै गरेर चीनको औपचारिक भ्रमणबाट फर्किएका प्रधानमन्त्री ओलीले अब भारत भ्रमणको व्यवस्था मिलाउने समेत स्पष्ट पारेका छन्। 4 दिने भ्रमण सकेर बिहिबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले विमानस्थलमा सञ्चारकर्मीहरूको कुराकानीका क्रममा यस्तो बताएका हुन्। सञ्चारकर्मीहरूले उनलाई दक्षिणतिरबाट तपाईलाई उत्तरतिर ढल्कियो भन्ने आरोप लगाइरहेका छन्। बीआरआई सम्झौतापछि त्यसरी नै कुरा भइरहेको छ, दक्षिणतिरबाट के भन्न चाहनुहुन्छ भन्दै प्रश्न गरेका थिए। चीनको belt and road initiative BRI परियोजनाका लागि नेपाल र चीनबीच फ्रेमवर्क सम्झौतामा ऋण लिन सकिने गरी हस्ताक्षर भए पश्चात सत्ता साझेदार दल नेपाली कंग्रेस झस्किएको छ। कंग्रेसले ऋणमा अघि बढाउने गरी सम्झौता हुनु गलत भएको प्रारम्भिक प्रतिक्रिया दिएको छ। सन् 2017मै परियोजनाको एमओयुमा हस्ताक्षर गरेका तत्कालीन परराष्ट्र मन्त्री तथा हालका कंग्रेस प्रवक्ता प्रकाश शरण महत ऋणमा अघि बढाउने गरी भएको सम्झौता गलत भएको तर्क गरेका छन्। महतले चीनसँग भएको सम्झौताको आधिकारिक कागजात हेर्न नपाए पनि बाहिर आए जस्तो technical support and aid financing modality नै हो भने त्यो अनुचित भएको बताएका हुन्। प्रवक्ता महतले एड फाइनेन्सिङ भनेको के हो भन्ने सम्झौतामा स्पष्ट पारेको भए उचित हुने तर्क पनि गरेका छन्। एडलाई कतिपयले अनुदानको रूपमा व्याख्या गरेको त कतिपयले लोन पनि लिन सक्ने भनेर व्याख्या गर्दा यसभित्र दुविधा उत्पन्न भएको उनको तर्क छ। महतले परियोजना अघि बढाउन भएको सम्झौतामा ग्रान्ट दिने भए पनि एग्रिमेन्ट अघि बढ्छ नभए नबढ्ने छ भनेर स्पष्ट पारिनुपर्ने उल्लेख गरेका छन्। एड भनेको सहायतामा ऋणको पाटो पनि पर्न सक्ने खतरा औल्याउँदै उनले यसमाथि सम्झौताभित्रै स्पष्ट लेख्नु पर्थ्यो भन्ने तर्क गरेका छन्। नेपाली कंग्रेस बीआरआई परियोजना अन्तर्गत कुनै पनि हालतमा ऋणमा लिने पक्षमा थिएन। कंग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकको निर्णय नै बीआरआई ऋणमा लिन नहुने पक्षमा थियो। कंग्रेस अनुदानमा भए मात्रै बीआरआईलाई स्वीकार गर्ने पक्षमा थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा बुधबार बीआरआई कार्यान्वयनका लागि बनेको फ्रेमवर्क सम्झौता पत्रमा हस्ताक्षर भएको हो। चीन र नेपालबीच भएको हस्ताक्षर अनुसार परियोजना ग्रान्ट फाइनेन्सिङ अनुदानमा कार्यान्वयनमा जाने च्याप्टर क्लोज भएको छ। अब BRI technical support and aid financing modality प्राविधिक सहयोग र सहायतामा अघि बढ्ने निश्चित भएको छ। यसको अर्थ कंग्रेसले लिइरहेको अडान अनुदानमा नभई ऋणमा बीआरआई परियोजना अघि बढाउने बाटो खुलेको छ। पार्टीको अडान र संस्थागत निर्णय विपरीत परियोजना कार्यान्वयनमा हस्ताक्षर भएपछि कंग्रेस भने असन्तुष्ट बनेको हो। नेपालको प्रस्तावलाई चीनले अस्वीकृत गरिदिए पश्चात नेपाल एड फाइनेन्सिङको मोडलमा सहमत बन्दै परियोजना कार्यान्वयनको पाटोमा हस्ताक्षर गर्न बाध्य भएको हो, जसले गर्दा कंग्रेस एमाले बीचको सहमति पनि तोडिएको छ। नेपालका सबै नेता, प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको दावालाई समेत मात खुवाउँदै चीनले आफ्नो योजना अनुरूप परियोजना कार्यान्वयनमा नेपाललाई घुँडा टेक्न बाध्य बनाएपछि कंग्रेसभित्र भने असन्तुष्टि मडारिएको छ। नेपालले चीनको बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेको विषयलाई भारतीय मिडियाहरूले प्राथमिकताका साथ समाचार प्रकाशित गरेका छन्। उनीहरूले नेपाल चीनतर्फ ढल्किएको, चीनको ऋणको पासोमा परेको लगायतका विश्लेषणसहित समाचार छापेका छन्। बीबीसीको हिन्दी संस्करणले बीआरआई सम्झौतामा हस्ताक्षर गरेबाट नेपाल भारतको प्रभावबाट टाढा जाने कोसिसको रूपमा हेरिएको जनाएको छ। बिजनेस स्ट्यान्डर्डले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको परनिर्भरता कम गर्न चाहेकाले चीनसँग बीआरआई सम्झौतामा हस्ताक्षर गरेको लेखेको छ। नेपालको अन्तर्राष्ट्रिय व्यापारको हिस्सा भारतसँग 2/3 र 14% मात्र भए पनि चीनले नेपाललाई भारतको तुलनामा 30 मिलियन डलरभन्दा बढी अनुदान दिने गरेको पनि समाचारमा उल्लेख छ। टाइम्स अफ इन्डियाले पनि सुरुमा भारत भ्रमण गर्ने परम्परा तोडेर ओली चीन भ्रमणमा गएको र बीआरआई सम्झौतामा हस्ताक्षर गरेको लेखेको छ। नवभारत टाइम्सले नेपालले बीआरआईमा हस्ताक्षर गर्दा भारतलाई टेन्सन भएको समाचार लेखेको छ। एनडीटीभीले पनि बीआरआईमा नेपालले हस्ताक्षर गर्दा भारतमा तनाव भएको उल्लेख गरेको छ। नेपालले बीआरआईमा हस्ताक्षर गरेको विषयलाई जे न्युजले अझ कडा शब्दमा टिप्पणी गरेको छ। उसले यो सम्झौता ओलीलाई भारी पर्न सक्ने समेत चेतावनीका रूपमा लेखेको छ। चितवनमा बयान सकेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात गाडीमा पोखरा ल्याइएको छ। काठमाडौँमा बयान सकिए लगत्तै सहारा चितवन सहकारीको रकम हिनामिनामा पनि संलग्न देखिएको भन्दै पक्राउ पुर्जी जारी भएका रविलाई सिधै बयानका लागि मंगलबार बिहान चितवन पुर्याइएको थियो। चितवनमा 2 दिनसम्म बयान सकेर राति नै स्थलमार्ग हुँदै रविलाई बिहान 3:30 बजे कास्की प्रहरी कार्यालयमा ल्याइ पुर्याइएको प्रहरीले जनाएको छ। चितवनमा रविको बयान चलिरहेका बेला रासोपाको आन्दोलनका क्रममा प्रहरी र नेता कार्यकर्ताबीच झडप समेत भएपछि बिहिबार बिहान जहाजमा पोखरा ल्याउनुभन्दा रातारात नै गाडी मार्फत पोखरा ल्याउनु उचित देखिएको प्रहरीको भनाइ छ। काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिनामा रविलाई पनि आरोपित गरेर जाहेरी परेपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो। त्यसैले बयानका लागि रविलाई गत बिहिबार पोखराबाट काठमाडौँ लगिएको थियो। गत कार्तिक 2 गते रविलाई काठमाडौँ पार्टी कार्यालयबाटै पक्राउ गरी पोखरा ल्याइएको हो। रविलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि पाँचौं पटक म्याद थपिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रविलाई अनुसन्धान भइरहेको छ। उनको र परिवारको नाममा रहेको सम्पत्ति रोका गरेर अनुसन्धान गरिरहेको प्रहरीलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा गत मङ्सिर 9 गते थप अनुसन्धानका लागि 15 दिन म्याद थप भएको हो। अब भने रविको अनुसन्धान सकेर जिल्ला अदालतमा मुद्दा दायर गर्ने तयारी प्रहरीको छ। रवि विरुद्ध पोखरा, बुटवलसँगै काठमाडौँ, चितवन र पर्सामा पक्राउ पुर्जी जारी भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रविलाई त्यही अनुसार बुटवल, काठमाडौँ र चितवनमा बयान सकेर ल्याइएको छ भने अब पर्सा समेत लैजाने पक्का देखिएको छ। अमेरिकामा बेपत्ता पारिएकी नेपाली नर्स ममता काफ्लेको हत्या गरेको र शव लुकाएको आरोप लागेका श्रीमान नरेश भट्टमाथि नयाँ सुनवाईको मिति तय भएको छ। प्रिन्स विलियम काउन्टी सर्किट कोर्टका एक न्यायाधीशले 37 वर्षीय भट्टको सुनवाई सन् 2025 को सेप्टेम्बर 8 का लागि तय गरेका हुन्। शव लुकाएको अभियोगमा भट्टको सुनवाई आगामी हप्तादेखि हुँदै थियो, तर सोमबार उनीमाथि पत्नीको हत्या गरेको नयाँ अभियोग चलाइएपछि सुनवाई 9 महिनापछि सरेको हो। यो सुनवाईको फैसला आउन करिब 4 हप्ता लाग्ने बताइएको छ। कोर्ट टिभीले यो सुनवाई टिभीमा प्रत्यक्ष प्रसारण गर्न खोजिरहेको छ, तर यसको निर्णय निर्णायकले गर्नेछन्। मोरिकामा रजिस्टर्ड नर्स काफ्लेकी एक छोरी छिन्। छोरीलाई सुरुमा सोसल सर्भिसका स्वयंसेवकले लगेको भए पनि अहिले उनी ममताको आफन्तसँग छिन्। प्रिन्स विलियम मेडिकल सेन्टरमा नर्सका रूपमा काम गर्ने ममता अन्तिम पटक जुलाई 27 मा अस्पताल पुगेकी थिइन्। लामो समय अफिस नआएपछि उनका सहकर्मीले प्रहरीलाई उनी हराएको खबर गरेका थिए। अगस्त 2 मा प्रहरी ममता र नरेशको घर पुगेका थिए। सोधपुछका क्रममा नरेशले ममतालाई अन्तिम पटक 31 जुलाईमा भेटेको बताएका थिए। प्रारम्भिक अनुसन्धानपछि ममतालाई बेपत्ता पारेको अभियोगमा प्रहरीले नरेशलाई 22 अगस्तमा पक्राउ गरेको थियो। त्यस यता नरेश प्रहरी हिरासतमा छन्। लामो अनुसन्धानपछि ममताको हत्या गरेर नरेश आफैले उनको शव लुकाएको प्रमाण अदालतमा पेश गरिएको थियो। भट्टले छिमेकको आसपासका क्षेत्रमा फोहोरका ठूला झोला फ्याँकेको सर्वेक्षणले क्यामेराहरूमा देखिएको थियो। अन्य फुटेजमा उनले चक्कु र सफा गर्न प्रयोग गरिने सामान किनेको पनि देखिएको थियो। एउटा दान साइटमा भट्टले रगत लागेको बाथरुमको बाथम्याट पनि देखिएको थियो। भट्ट दम्पतिको घरमा शयन कक्षमा रगतको छिट्टा पाइएको थियो। दृश्य हेर्दा कसैलाई जमिनमा घिसारेको जस्तो देखिन्थ्यो। घटना लगत्तै भट्टले आफ्नो टेस्ला कार बेचेका थिए भने घर पनि बेच्ने प्रयासमा थिए। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। यसअघि आइतबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अधिकारीमाथि मुद्दा नचल्ने जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको निर्णय बदरको माग गर्दै पुनः अनुसन्धान गरी मुद्दा दायर गर्ने निर्देशन माग गर्दै सर्वोच्चमा रिट निवेदन दिएका थिए। तर अदालतका रजिस्ट्रार भद्रकाली पोखरेलले उक्त रिट दरपेट गरिदिएका थिए। रिट दरपेट गरिदिएपछि अधिवक्ता त्रिपाठीले पुनः दायर गरेको रिट सर्वोच्चले दर्ता गरेको हो। निवेदनको सुनवाईका लागि आइतबार पेशी तोकिएको छ। मानव तस्करको आरोपमा गत कार्तिक 25 गते अधिकारी पक्राउ परेका थिए। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अधिकारी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेपछि उनी 11 मङ्सिरमा हिरासत मुक्त भएका थिए। जापान भ्रमणमा जाने क्रममा मानव तस्करी गरेको आरोप अधिकारीमाथि छ। नक्कली परिचयपत्र बनाई सङ्गठित गिरोहलाई रकम बुझाएर जापान पुगेका 3 युवालाई जापानको अध्यागमनबाट फिर्ता गरिए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेर प्रहरीले अनुसन्धानको दायरामा ल्याएको थियो। नक्कली कागजात बनाएर जापान पुगेका रसुवाका कञ्चन देवकोटा, खोटाङका दावा शेर्पा र जनक राईलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। तत्कालीन मन्त्री अधिकारी आर्ट्स काउन्सिल टोकियोले अक्टोबर 29देखि नोभेम्बर 3 सम्मका लागि आयोजना गरिएको कल्चर एट होट कार्यक्रममा भाग लिन भनेर जापान गएका थिए। अधिकारीले भने तीनजनालाई आफूले हङकङमा भेटेको र फिर्ता ल्याएर नेपाल प्रहरीको जिम्मा लगाएको बताउँदै आएका छन्। तीनजना मध्ये शेर्पासँग खोटाङको ऐसेलु खर्क 2 को वडा सदस्यको नक्कली परिचयपत्र थियो भने देवकोटा र राईले कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कर्मचारीको परिचयपत्र बोकेका थिए। सुदूरपश्चिम रोयल्सले दोस्रो जित दर्ता गरेको छ। त्यो क्रिकेट मैदानमा सुदूरपश्चिमले काठमाडौँलाई 73 रनले पराजित गरेको हो। नरेन साउदको उत्कृष्ट 5 विकेटले काठमाडौँलाई 15.5मा 94 रनमा सीमित गरायो। त्यो क्रिकेट मैदानमा टस हारेको सुदूरपश्चिमले दिएको 168 रनको लक्ष्य पछ्याएको काठमाडौँका लागि स्टेपन स्किनाजीले सर्वाधिक 37 रन बनाए। उनले 33 बलमा 5 चौका र 1 छक्का प्रहार गरे। त्यसअघि ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 167 रन बनाएको थियो। जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा लगातार तेस्रो विजय हात पारेको छ। जनकपुरले बिहिबार पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गरेको हो। जनकपुरले 139 रनको लक्ष्य 17.1 ओभरमा 143 रन बनाउँदै पुरा गर्यो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पोखराले निर्धारित 20 ओभर खेली 7 विकेट गुमाई 138 रन बनाएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबरको ब्रेकिङ न्युज यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।